हजुर, नमस्ते। मेरो नाम सञ्चिता देवी हो। मेरा बाबुको नाम जगन्नाथ बराल र माको नाम बिना देवी हो। अनि म गहपुर सोल्याङ्गीको शङ्करदेव शिक्षा निकेतनबाट यसपालि HS pass गरेकी, 90.60% लिएर। अनि फर्स्ट त मेरो दादा, फर्स्ट दादालाई नै धन्यवाद जनाउँछु। दादा मसित यस्तो भिडियो बनाउन आउनुभयो। तपाईँले पनि दादाको भिडियो हेरिदिनु होला, दादालाई माया दिनुहोला।
गोर्खे चेली भनौँ चाहे गोर्खे नारी भनौँ है, हामीहरूको देशमा छरिएर बसेका जति पनि गोर्खे दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो जुन बहिनीको ट्यालेन्ट हो नि, तपाईँले नमन गर्नु। मलाई पनि खुसी लाग्यो, गौरव लाग्यो र मैले विशेष गरी बहिनीलाई खोज्दै यो जग्गामा आइपुगेँ। यो जग्गा चाहिँ नेपाली बस्ती है, फेरि पनि भन्न चाहन्छु, नेपाली बस्ती सुनपोखरी है, जगन्नाथ बरालकी छोरी। अहिले जुन परीक्षा हो हाई सेकेन्डरीको, उहाँले यस्तो राम्रो पास गरिन्, कुनै पनि सब्जेक्टमा लेटर राखेकी छिन् है, सबै सब्जेक्टमा है। र म बुनुलाई यही सोध्न चाहन्छु, यो स्टेप तिमीले कसरी हासिल गर्यौ त? यो जग्गामा पुग्नका लागि कति दुःख गर्यौ, कष्ट गर्यौ, के भन्न चाहन्छौ? धेरैजनाले हामीहरूलाई दाजुभाइ दिदीबहिनी मातापिताले हामीहरूको भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छौ मेरो दीपक सुवेदीको क्यामेराको माध्यमबाट?
म 2 साल मेट्रिक पछाडि शङ्करदेव शिक्षा निकेतन उहाँ होस्टेलमै बसेँ। अनि त्यहाँनिरको परिवेशै त्यस्तो छ कि अरू थोकबाट डिस्ट्र्याक्ट हुइँदैन। फोन पनि थिएन, अनि नभए पनि केही एउटा प्रब्लम भए पनि कम्प्युटर थियो, हेल्प लिन सकिन्थ्यो। अनि यस्तै कष्ट भनेको त अब सबैले त्यही गर्नै पर्यो। अब सबैजनाले जसरी पढ्नुहुन्छ, आफूले पढाएको पढ्दै गयो, त्यही भयो। अनि हामीहरूको उहाँ बहुत एक्जाम्सहरू पनि भइरहन्थ्यो। अनि स्कुललाई पनि धन्यवाद टक्राउँछु, किन भन्दा स्कुलले पनि बहुत गरेको छ। सरहरू 24x7 हाम्रो लागि सधैँ हाजिर हुनुहुन्थ्यो। सबै थोक केही एउटा डाउट हुँदाखेरि सरलाई राति हुँदा दिउँसो बिहान जहिले पनि सरहरू हाम्रोसित हुनुहुन्छ।
तिमीले यति राम्रो चालले पास गर्यौ र आउने बहिनीहरूलाई भाइहरूलाई के भन्न चाहन्छौ त?
आउने बुनु भाइहरूलाई के होइन, तिमीहरू बस राम्ररी कष्ट गर, अनि जे पढाएको छ त्यो राम्ररी पढ, राम्ररी रिभाइज गर, अगाडिका क्वेसन पेपरहरू हेर। अब स्मार्ट वर्क भन्दाखेरि यस्तो पनि हुन्छ कि किताब कोही कोही यस्तो पनि हुन्छ, स्टुडेन्ट बहुत पढ्छन्, अनि माने अगाडिदेखिबाट अन्तसम्म सबै पढ्छन्, तर त्यस्तो फल भेट्दैनन्। अनि त्यो आफै आइडेन्टिफाई गर्न सक्नु पर्यो कुन वस्तु हाम्रो लागि चाहिने हो, कुन वस्तु नचाहिने हो, अनि स्मार्ट स्टडी गर्नु पर्यो, त्यही भन्छु।
कुनै यो स्टेपमा तिमी जुन पुग्यौ, यसमा कसको हात छ जस्तो छ? माता पिता, के भन्न चाहन्छौ यसको बारेमा?
फर्स्ट त मातापिताकै हात छ। फर्स्ट मलाई उहाँ एडमिसन लाउने फर्स्ट मेरो स्टेप त मातापिताले नै लिनुभएको। अनि त्यसका पछाडि मेरो स्कुल, अनि स्कुलमा टिचर्सहरू सबैजना, अरू लास्टमा आफू पनि पढिन्छ।
र धन्यवाद बुनुलाई, एउटी गोर्खे चेली भएर हामीले उहाँसित धेरै थोक सिक पाउनुपर्छ, हामीले लिनुपर्छ। म चाहिँ के भन्न चाहन्छु भने आउने दिनहरूमा यस्तै प्रतिभा, चाहे चेली हुन् चाहे चेला हुन्, हाम्रो गोर्खे जातिमा जति पनि हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई हेरेर यो स्टेपमा तपाईँहरूले पनि पुगिदिनुहोस्। र म दीपक सुवेदी समाजसेवी भएर काम गर्छु र यस्तै खालका प्रतिभाहरू हाम्रो गम्भीरमा जहाँ भए पनि म देखाउने मेरो क्यामेराको माध्यमबाट चेष्टा गर्छु र तपाईँहरूले आउने दिनहरूमा यसरी नै मलाई माया र प्यार दिनुहुन्छ भन्दै म दीपक सुवेदी एउटा सानो मोटिभेट भिडियो र जगन्नाथ बरालकी छोरीको ट्यालेन्टेड तपाईँहरूलाई देखाने, अरू धेरैभन्दा धेरै सेयर गर्नु, अरू हाम्रो यो गोर्खाली समाजलाई जगाउने र राम्रो बाटोतिर लाग्ने चेष्टा गरिदिनु। Thank you, सबैजनालाई धन्यवाद।